जुन कुरा एकदम धेरै राम्रोसँग थाहा छ भनेदेखि हामी एकदम विश्वासका साथ मानिसहरूको बिचमा भन्छौँ नि, थाहा भएको कुरा भन्छौँ। अब यस परमेश्वरलाई यो पूर्ण रूपले जान्नु मानिसको समझको कुरा होइन, तर के द्वारा त? विश्वासद्वारा। यहाँ अहिले त पछाडि पनि आउँछ। विश्वासद्वारा हामी चाहिँ परमेश्वरको अगाडि धर्मी ठहरिएका छौँ। विश्वासी र अन्य जाति विश्वासीहरूको जमात छ। यो यहुदी जातिहरूमा के किसिमको खटपट भएको छ त्यहाँ? उनीहरूकै बिचमा खटपट यो कारणले भएको छ कि मण्डलीमा विभिन्न समस्या पर्यो। मण्डलीको समस्याको समाधान चाहिँ मण्डलीभित्र गर्न नसकेर बाहिरका मानिसहरू कहाँ चाहिँ त्यो न्यायको लागि गएका छन् त्यहाँका मानिसहरू। अनि त्यो हेर्दै गर्दाखेरि यहुदीहरू चाहिँ मान्छे चाहिँ राम्रो होइन रहेछ, तिमीहरूलाई यो रोममा बस्ने कुनै पनि अधिकार छैन, तिमीहरू चाहिँ सबैजना यो रोम छोडेर बाहिर जाऊ भनेर क्लाउडियस भन्ने एकजना व्यक्तिले चाहिँ त्यहाँ भएका ती यहुदीहरूलाई चाहिँ निकालिदिएका छन्। उनीहरू बाध्यतावश छोड्न, हामीले बाइबलमा पढ्न पाउँछौँ यो प्रिस्किला र अक्विलास भन्ने दुईजना व्यक्तिहरू, यी दुईजना श्रीमान श्रीमती पनि रोममा यो व्यक्तिले यहुदीहरूलाई हटाएको कारणले गर्दाखेरि उनीहरू त्यहाँबाट निस्केर आएका हुन्, जो चाहिँ पावलसँग भेट भएका छन् ती दुईजना व्यक्तिहरूको। अनि यसरी जब त्यो क्लाउडियसको नियम केही समय लागू भयो, उसको मृत्यु नहुन्जेलसम्म यहुदीहरू फर्केर रोममा जान सकेनन्। त्यस पछाडि नेरो सम्राट आएको छ, जसले चाहिँ यो यरुसलेमको मन्दिरलाई ध्वस्त पार्ने काममा चाहिँ एउटा भूमिका खेलेको छ। क्लाउडियस पछाडि नेरो भन्ने व्यक्ति आएको छ। नेरो आइसके पछाडि के गर्यो भनेदेखि उसले जुन क्लाउडियसले जुन नियम बनाएको, नीति नियम बनाएको थियो, अब मान्नु पर्दैन तिमीहरूले। यो क्लाउडियसले जुन किसिमको यहुदीहरू या रोममा बस्न नपाउने भन्ने चाहिँ नियम बनाएको छ, अब तिमीहरूले मान्नु पर्दैन भनिसकेपछि विभिन्न ठाउँमा गएर बसेका यहुदीहरू फेरि फर्केर रोमतर्फ गएका छन्। सुरुवातमा उनीहरू रोमलाई छोडेर जाने बेलामा चाहिँ यहुदी क्रिस्चियनको सङ्ख्या चाहिँ धेरै छ, अन्य जाति क्रिस्चियनको सङ्ख्या थोरै छ। तर जब यो उनीहरू बाहिर देश निकाला भइसकेपछि फेरि फर्केर रोममा गए, त्यतिखेर चाहिँ यहुदीहरूको सङ्ख्या भन्दाखेरि अन्य जातिहरूको सङ्ख्या धेरै भएको छ रोमको मण्डलीमा। अब यहाँ के खालको समस्या भयो भनेदेखि यहुदीहरू व्यवस्था मान्ने, व्यवस्थालाई पालना गरेको कारणले गर्दाखेरि खानेकुराहरू, लगाउने कुराहरू, सबाथको दिनहरू एकदम धेरै कट्टर तरिकाले पालना गर्ने। तर अन्य जाति क्रिस्चियनहरू जसलाई चाहिँ सुसमाचार प्रचार गरेर यसोलाई विश्वास गरिएको थियो, उनीहरूले एकदम स्वतन्त्र रूपले सोच्थे, यो खाने के हो र, यो सबै परमेश्वरले बनाउनु भएको हो, परमेश्वर चाहिँ महत्त्वपूर्ण हो, खानेकुराहरूप्रति हामी त्यति होसियार हुनु पर्दैन, यो शुद्ध अशुद्ध भनिराख्नु पर्दैन भनेर चाहिँ अन्य जाति क्रिस्चियनले भनेको कारणले गर्दाखेरि अब यहुदी क्रिस्चियन र अन्य जाति क्रिस्चियनको बिचमा चाहिँ त्यहाँ समस्या उत्पन्न भयो। एउटै चर्चभित्र यहुदी क्रिस्चियन र अन्य जाति क्रिस्चियनले सङ्गति गर्दैछ। अब त्यहाँ चाहिँ एउटा समूह छ यो खाना हुन्छ भनेर भन्छ, अर्को समूह भन्छ खाना हुँदैन भनेर भन्छ। प्रेरित पावलले के विचार गर्यो भनेदेखि यी मानिसहरूले परमेश्वरको सेवा त गरिराखेका छन्, तर कस्तो किसिमको सुसमाचार प्राप्त गर्यो त, के कारणले गर्दाखेरि यी मानिसहरूको बिचमा चाहिँ समस्या भइराखेको छ। अब यो मानिसहरूलाई चाहिँ मैले साँचो सुसमाचार के हो यो चाहिँ बताउनु पर्छ भनेर चाहिँ अहिले हामीले पढेको यो रोमीको पत्र चाहिँ त्यहाँका मानिसहरूलाई लेखेका हुन्। रोम अहिले हेर्ने भने यो इटाली सुन्नुभएको छ, त्यहाँको राजधानीको रूपमा छ रोम चाहिँ, यो पश्चिमी भेगमा पर्छ। अहिले पावल पूर्वी भेगमा छ। पूर्वी भेगमा लगभग धेरै ठाउँमा चाहिँ सुसमाचार प्रचार गरिसके पछाडि उसले ठुलो भिड, किनकि पावलको इच्छा नै जहाँ चाहिँ सुसमाचार नै प्रचार गरेको ठाउँ छैन त्यो ठाउँमा गएर सुसमाचार प्रचार गर्ने चाहिँ पावलको उद्देश्य हो। अनि उसले जहिले पनि आफूलाई के त अन्य जातिहरूको प्रेरित भनेर भन्छ, जहाँ चाहिँ यहुदीहरूको एउटा चाहिँ ठुलो, पावल आफै यहुदी हो तर आफ्नै दाजुभाइहरूको बिचमा होइन, तर अरू मानिसहरूको बिचमा सुसमाचार एउटा चाहिँ सुनाउने एउटा त्यो लक्ष्य उसले लिएको कारणले गर्दाखेरि चाहिँ अब रोममा गएर सुसमाचार सुनाउने र जीवनको अन्तिम अवस्थामा म युरोप अथवा स्पेन, यो नक्सामा हेऱ्यो भने हामीलाई अलिक प्रश्न आउँछ, स्पेनमा गएर चाहिँ अन्तिममा म सुसमाचार सुनाउँछु। उसले पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रा सकिसकेको छ। रोममा गयो भने यो चौथो मिसनरी यात्रा हुन्थ्यो उसको, र स्पेनमा जान पायो भने पाँचौँ हुन्थ्यो। तर त्यहाँ गएको छैन, एउटा सोच मात्रै बनाएको छ, जहाँ चाहिँ कोही मानिसले पनि एउटा चाहिँ जग बसालेको छैन, ख्रीष्टको सुसमाचार प्रचार गरेको छैन, त्यो ठाउँमा गएर चाहिँ सुसमाचार प्रचार गर्छु भन्ने एउटा उद्देश्य चाहिँ पावलले राखेको पाइन्छ। अब त्यही एउटा समस्या समाधान गर्नको निम्ति लेखिएको पत्र हो, जसको हामीले यो चारवटा पदलाई मात्र यहाँ पढ्यौँ। यसलाई हामीले हेर्छौँ भनेदेखि यो सुसमाचार किन प्रचार गर्ने पावलले यसरी उत्कट इच्छा गरे त, जहाँ कोही मानिसले पनि पहिले सुसमाचार प्रचार गरेको छैन, जहाँ चाहिँ कोही मानिस गएको छैन, ख्रीष्टको विषयमा भन्ने कोही पनि मानिसहरू छैन। अब यो खण्डलाई अलिकता हामी प्रश्न पार्नेछौँ यही तिन चारवटा पदहरूबाट। 14मा हेऱ्यौँ भनेदेखि ग्रिस वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको ऋणी छु भनेर पावलले यहाँ भन्दछ। अनि यो पहिलो खण्डलाई यहाँ हेऱ्यो भने ग्रिक होस् वा अरू असभ्य जाति, होइन, असभ्य जाति भन्दै गर्दाखेरि हामीलाई अलिकता त्यति नराम्रो जस्तो लाग्छ। यो उसमा मात्रै असभ्य जाति भनेर भनिएको छ। हामीले अर्को बाइबलमा ओरिजिनल भर्सनमा हेर्छौँ भनेदेखि यो असभ्य जाति भन्ने चाहिँ पाउँदैन है। यो असभ्य भनेर अलिकता नराम्रो जस्तो लाग्छ सुन्दै गर्दाखेरि। म अर्को एउटा चाहिँ किङ जेम्स भर्सनको नेपाली बाइबललाई तपाईँहरूको बिचमा पढेर सुनाउँछु। यहाँ चाहिँ यसरी लेखेको छ, म ग्रिकहरू र अन्य भाषीहरू दुवैको अनि बुद्धिमानहरू र निर्बुद्धिहरू दुवैको ऋणी भनेर प्रयोग गरिएको छ। यो एउटा ग्रिक भन्ने शब्द त ग्रिक नै भइहाल्यो, ग्रिक र अरू विदेशीहरू, अन्य भाषीहरू भन्न खोजिएको हो। अब ग्रिकहरूलाई चाहिँ एकदमै धेरै ज्ञान र बुद्धिको खोजी गर्ने कारणले गर्दै गर्दाखेरि यहाँ उल्था हुँदै गर्दाखेरि उनीहरू चाहिँ एकदम धेरै बुद्धिमान, बुद्धिको खोजी गर्ने मानिसहरूलाई चाहिँ ग्रिक, बाइबलमा ग्रिक भनेर चिनिन्छ, जसले चाहिँ बुद्धिको माध्यमबाट परमेश्वरलाई चिन्न खोज्दथे। अब यहुदीहरू एउटा पक्ष छ जो चाहिँ व्यवस्थाबाटै परमेश्वरलाई चिन्न कोसिस गर्थे। उनीहरूले चाहिँ फेरि न त व्यवस्थाबाट चिन्न सकिन्छ परमेश्वर, न त ज्ञान र बुद्धिबाट चिन्न सकिन्छ। परमेश्वरले त्यो ज्ञान र बुद्धि दिएन भनेदेखि यहाँ चाहिँ ग्रिक र अन्य विदेशीहरूको दुवैको ऋणी छु भनेर भनिएको छ। अनि अर्को शब्द पनि प्रयोग गर्छ, बुद्धिमानी र निर्बुद्धि दुवैको ऋणी छु भनेर पावलले यहाँ भनेर भन्दछ। सुसमाचारको कुरा, यो सुसमाचार जुन मानिसहरूको बीचमा उसले लिएर जाँदै थियो र त्यहाँ तल्लो उसमा पनि पढ्छौँ भनेदेखि चाहिँ त्यही सुसमाचार, यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्नमा उत्सुक छु। अघि पनि मैले भने यो रोमको मण्डलीमा ऊ पुगेको छैन, उसले स्थापना गरेको मण्डली पनि होइन, तर जहाँको समस्याको विषयमा उसले सुनेको कारणले गर्दाखेरि यो समस्याको समाधान गर्न चाहन्छ पावलले। साँचो सुसमाचार के भन्ने थाहा नपाइसके पछाडि त्यहाँ यहुदी र अन्य जातिहरूको बीचमा चाहिँ उनीहरूको बीचमा मनमुटाव परेको कारणले गर्दै गर्दाखेरि यो सुसमाचार उसको बीचमा लेखिँदैछु। यहाँ तिनवटा कुरा, यो उसबाट चाहिँ तिनवटा कुराहरू म तपाईँहरूको बीचमा भन्न चाहन्छु। यो सबैको म ऋणी छु भनेर पावलले भनेर भनिराखेका छन्। ऋण भन्ने बित्तिकै हाम्रो ठ्याक्कै दिमागमा पैसाको ऋण भन्ने कुरा आउँछ। पैसा सापट्टि लिएर नतिर्दासम्म पनि ऋणी नै हुन्छ, त्यही शब्द नै हो। तर यहाँ पैसाको ऋणको कुरा गरिएको छैन। बाइबलमा धेरै ठाउँमा हामीले हेर्छौँ भनेदेखि यो ऋणी भन्ने शब्दलाई हामीले प्रायः जसो प्रभुको प्रार्थना गर्ने गर्छौँ, होइन? प्रभुको प्रार्थना केही कार्यक्रम गर्दै गर्दाखेरि र सुत्ने बेलामा, उठ्ने बेला प्रायः प्रभुको प्रार्थना, चेलाहरूको बिचमा येशूले सिकाउनु भएको प्रार्थना मत्तीको पुस्तक 6 अध्यायमा हेर्छौँ भनेदेखि त्यहाँ 9 देखि तल प्रभुले सिकाउनु भएको प्रार्थना उल्लेख गरिएको छ। त्यहाँ अलिक तल हेऱ्यौँ भनेदेखि पल्टाउनु एकचोटि सबैले मत्तीको पुस्तक, यो ऋणको विषयमा अलिकति तपाईँलाई मैले स्पष्ट पार्न खोजेको। मत्तीको पुस्तक 6 अध्यायमा प्रभुले सिकाउनु भएको प्रार्थनामा एउटा 12 पद तपाईँले मैले त्यहाँ हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ के लेखेको छु भनेदेखि हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यो अहिले जुन ऋणी भन्ने मैले शब्द, ऋण भन्ने शब्द प्रयोग गरेको छ, बाइबलमा ओरिजिनल भर्सनमा हेर्छौँ भनेदेखि रोमीको पुस्तकमा ऋण र यो अहिले हामीले मत्तीको पुस्तकमा प्रयोग गरेको अपराध भन्ने शब्द चाहिँ एउटै शब्दबाट आएको। अनि हामीले अर्को उसमा हेर्छौँ भनेदेखि यो शब्दलाई चाहिँ हाम्रो ऋणहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गरेका छौँ भन्ने शब्द प्रयोग गरिएको छ। अब कुन सन्दर्भमा यहाँ अपराध भनेर राखियो अलिकता बुझ्न सजिलो होस् भनेर हो कि अब के गरेर हो, तर ओरिजिनल भर्सनमा धेरै ठाउँ तपाईँले अङ्ग्रेजी बुझ्नेले खोज्नुभयो भनेदेखि यो चाहिँ डेप्टर्स भनेर त्यसलाई प्रयोग गरेको छ, ऋण। जसरी हाम्रो ऋणलाई पनि क्षमा गर्नुहोस्, हामीले पनि अरूको ऋणलाई त्यसरी क्षमा गरेका छौँ। अनि यो अपराध भन्ने शब्द अलिकता बुझ्न अप्ठ्यारो। हामीले यहाँ हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ भनेर भन्दै गर्दाखेरि कता कता अलिकता त्यसलाई चाहिँ गलत तरिकाले बुझ्न पनि सकिन्छ मानिसहरूले फेरि। तर ऋण भन्ने बित्तिकै अलिकति ठेट शब्द भयो। कसैको ऋण हामीले लिएका छौँ र प्रभुसँग हामी ऋणी छौँ भनेदेखि प्रभुसँग प्रार्थना गर्ने बेलामा त्यो ऋण तपाईँलाई मैले तिर्नुपर्ने ऋण छ, त्यसको निम्ति मलाई क्षमा गर्नुहोस्, मैले पनि अरूको ऋण चाहिँ क्षमा गरेको छु। अलिकति बुझ्न सजिलो हुन्छ।
यो धेरै ठाउँमा प्रयोग भएको छ यो जुन ऋण भन्ने शब्द। अब यहाँ हामी मुख्य खण्डतिर आउँदै गर्दाखेरि पावलले जुन सुसमाचारको ऋणी भनेर भनेको छ मानिसहरूको निम्ति, यो पावल जो उसको पुरानो जीवनलाई हेर्ने हो भनेदेखि क्रिस्चियनहरूलाई एकदम धेरै सतावट दिने व्यक्ति, मार्नसम्म पछि नपर्ने, जो स्टेफनस हो, एउटा प्रेरितको पुस्तक हामीले त्यहाँ पढ्न पाउँछौँ। स्टेफनसकोलाई मानिसहरूले ढुङ्गाले हानेर मार्दै गर्दाखेरि यो प्रेरित पावल पनि त्यहाँ साक्षी थिए, रोकेन उसले, त्यो घटना उसले स्वीकार गरेका छन्। मैले मानिसहरूलाई पक्रेको मात्रै होइन, मार्नेसम्मको कार्यमा मैले मिलोमतो गरेको थिएँ, म त्यस्तो मानिस हो। तर जब मसँग चाहिँ येशू ख्रीष्टको जुन एउटा ज्योतिद्वारा भेट भयो, त्यस पछाडि मैले येशू ख्रीष्टको नाउँलाई घोषणा गर्ने, येशू ख्रीष्टको नाउँ चाहिँ प्रचार गर्ने जिम्मेवारी चाहिँ पाएको छु भनेर आफ्ना दाजुभाइहरूको बिचमा उसले त्यो कुरा चाहिँ घोषणा गर्दैछ। यस्ता व्यक्ति जसले अब अन्य जातिहरू र ग्रिकहरूको निम्ति चाहिँ सुसमाचार सुनाउनको निम्ति आफूलाई ऋणी सम्झेका छन्। अब ऋण यस कारणले भयो, जुन समयमा ऊ दमस्कसको बाटो भएर जाँदा पनि त्यहाँ ख्रिस्टहरूको समूह छ जसले चाहिँ सङ्गति गर्ने गर्थे, जसले चाहिँ ख्रिस्टमाथि विश्वास गर्थे, अरूले सुनाएको थिए। अब यी मानिसहरूलाई पक्रिनको निम्ति, उनीहरूलाई हतकडी लगाएर झ्यालखानामा हाल्नको निम्ति भनेर पावल जाँदै थिए दमस्कसको बाटोमा, जहाँ चाहिँ येशू ख्रिस्टसँग उसको भेट भएको छ। जहाँ जाँदा जाँदै चाहिँ एउटा चाहिँ आवाज आएको छ, पावल पावल, साउल तिमीले चाहिँ मलाई के अरे साउल किन मलाई यसरी सताउँछौ भनेर। त्यतिखेर चाहिँ उसको नाम पावल होइन साउल थियो। तर पछाडि के भयो, तपाईँ को हुनुहुन्छ प्रभु भनेर भन्दै गर्दाखेरि चाहिँ म त्यही येशू हुँ जसलाई तिमीले चाहिँ सताइराखेका छौ। त्यही समयदेखि चाहिँ पावलको जीवन परिवर्तन भएको।
एउटा के अरे सुसमाचार सुनाउनको निम्ति चाहिँ एउटा जिम्मेवारी उसले पाएको छ। अब त्यो प्रेरित पावलले जुन सुसमाचारको ऋणी छु भनेर मानिसहरूको बिचमा भन्दै गर्दाखेरि कसरी ऊ ऋणी भयो त? ऋण भनेको तिर्नुपर्ने कुरा हुन्छ हैन। प्राय हामीलाई ऋण लिन मन लाग्दैन, कहिलेकाहीँ बाध्यताले लिनुपर्ने हुन्छ। लिँदै गर्दा पनि जबसम्म हामी त्यो फर्काउँदैनौँ हामीलाई भनौँ न निन्द्रा लाग्दैन, अप्ठ्यारो हुन्छ। अर्काको त्यो भारी बोकेर बसिसके पछाडि त्यसलाई फिर्ता गर्नुपर्ने भएको कारणले गर्दै गर्दाखेरि चाहिँ अनि मन भनौँ न धेरै कुराले न त रात न त निन्द्रा न त दिनमा भोक भनेर भन्छौँ नि, त्यो समस्या हुन्छ मान्छेको उसमा चाहिँ, किनकि अरूलाई त्यो फिर्ता गर्नुपर्ने त्यो पोल्ने मनमा पोल्ने भएको कारणले गर्दै गर्दाखेरि चाहिँ त्यो समस्या हुन्छ। पावलले के कारणले गर्दा मानिस अन्य जाति र ग्रिकहरूको निम्ति चाहिँ आफू यो सुसमाचारको चाहिँ ऋणी भनेर भन्यो भनेर भन्दै गर्दाखेरि अब येशू ख्रीष्टसँग पावलको भेट भइसके पछाडि यी मानिसहरूलाई तिमीहरूले सुसमाचार सुनाउनु पर्छ भनेर चाहिँ येशूले प्रत्यक्ष उसलाई जिम्मेवारी दियो। त्यही कारणले गर्दाखेरि अन्य जातिहरूको प्रेरित भनेर चाहिँ पावलले आफूलाई भन्छन्। अब उसले जिम्मेवारी त्यो येशूबाट जुन एउटा चाहिँ आशिषको एउटा चाहिँ प्राप्त गरिसके पछाडि अब त्यो बाँड्नु पर्ने भयो नि। जतिन्जेलसम्म उसले बाँड्दैन भनेदेखि चाहिँ त्यो ऋणी भयो कि। ऋणलाई दुई प्रकारले हेर्न सकिन्छ। कसैले मैले प्रत्यक्ष रूपमा चाहिँ रामकाजी दाबाट केही पैसा सापट्टि लिएँ, अब मैले जबसम्म त्यो पैसा फिर्ता नगरुन्जेलसम्म चाहिँ म ऋणी हुन्छु, उहाँको ऋणी हुन्छु। अर्को दोस्रो नम्बरमा हेर्दै गर्दाखेरि चाहिँ उहाँले जोन दाईलाई केही पैसा दिनुहोस् भनेर मलाई दिनुभयो, अब मैले त्यो पैसा जोन दाईसम्म नपुर्याउँदासम्म म ऋणी हुन्छु। यहाँ अहिले हामीले यो जुन 14मा पढेको ऋण चाहिँ यो दोस्रो किसिमको ऋण हो, प्रत्यक्ष होइन। प्रत्यक्ष यसोबाट लिएर यसोलाई फिर्ता गर्नुपर्ने ऋण होइन कि यसोबाट प्रेरित पावलले पाए, अब प्रेरित पावलले अन्य मानिसहरूको बिचमा लैजाने ऋण चाहिँ यहाँ पावलले बोकेको पाउँछ। अब यो किन ऋण भन्यो त? अब यही ऋण आज हाम्रो निम्ति ऋण हुन्छ कि हुँदैन फेरि त्यो पनि विचार गर्नुपर्ने कुरा हो। ऋण मैले अघि भने, मैले पनि केही समय अगाडि बाध्यताले गर्दा म पनि धेरै पटक यो बाइबलीय आर्थिक कुराहरू मानिसहरूको बिचमा प्रचार गर्छु। त्यो गर्दै गर्दाखेरि म ऋण लिन हुँदैन भनेर भन्छु। मैले हुँदैन भने चाहिँ मैले ऋण त लिनु भएन क्यारे। तर तपाईँहरूलाई थाहा छ, यो अस्ति घर बनाउँदै गर्दाखेरि हाम्रो मनिष भाइले त्यहाँ गर्नुभएको थियो र लामो समय लगाउनु भयो उसले। अन्तिममा भइसके पछाडि लगभग 42 भयो होला भनेको अन्तिममा 1 लाख बाँकी बसेको रहेछ। अङ्कल तपाईँले तिर्नु पनि 1 लाख छ है भनेर भने अन्तिममा ला म त ऋण पर्ने भए अलिक कम गरेर भन्ने भन्थेँ क्यारे, तर सबै सिद्धिएपछि ऋण परेको कारणले ल ठिकै छ अहिले मसँग छैन अलिक पछाडि दिन्छु है भाइ भनेर भने हस् हस् केही फरक पर्दैन भनेर भन्नुभयो। त्यो ऋण नतिरुन्जेलसम्म अप्ठ्यारो हो कि मान्छेलाई चाहिँ। अब येशू ख्रीष्टको सुसमाचारको ऋण कसरी हामीले लियौँ भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले येशूलाई आफ्नो प्रभु र मालिक भनेर ग्रहण गरिसकेका छौँ, बप्तिस्मा पनि लिइसकेका छौँ। ख्रिस्टमा जीवन जिउँछु भनेर जुन दिन तपाईँ र
घटना उल्लेख गरिएको छ यो ऋणीको विषयमा। तर अहिले हामीले सुसमाचारको ऋण कुरा गर्दै गर्दाखेरि नतिरी मर्ने मानिसहरू पनि हुन्छन्, सांसारिक जीवन सिद्धाउने मानिसहरू पनि हुन्छन्। तर अघि मैले भने ऋण नतिरिकन बस्दै गर्दाखेरि हामीलाई असहज तुल्याउँछ नि। ख्रिस्टको एउटा चाहिँ सत्यता यो पनि हो कि सत्यले मानिसलाई स्वतन्त्र तुल्याउँछ भनेर भनेको छ। जब त्यो सत्य कुरा अन्य मानिसहरूको बिचमा हामीले लगेर भन्छौँ भनेदेखि चाहिँ हामी स्वतन्त्र हुन्छौँ, ऋण तिरेको कारणले स्वतन्त्र हुन्छौँ। किनकि एउटा ख्रिस्टको येशूको सुसमाचार थियो, त्यो नसुनेका मानिसको बिचमा हामीले प्रचार गऱ्यौँ। यसलाई जोडेर यहाँ तल्लो खण्ड हामी हेर्न सक्छौँ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। अब यो शर्माउने नशर्माउने भन्ने कुरा पनि सुसमाचार सुनाउँदै गर्दाखेरि अब शर्माउँदिनँ भन्ने शब्दलाई अङ्ग्रेजीमा not ashamed भनेर चाहिँ भनिएको छ। अब यसलाई भन्दै गर्दाखेरि अब कुनै पनि केही काम मानिसहरूको बिचमा गर्नु पर्यो भने हामीलाई लाज लाग्ने हुन्छ नि। अब मानौ कहिल्यै नाच्न नआउने मान्छेलाई यहाँ चाहिँ 1000 मान्छेको भेलामा ल तिमीले अगाडि नाच्नुपर्छ भनेर भन्यो अरे, त्यो मान्छेले नाच्न सक्छ कि सक्दैन होला? अब कि त अब पूर्ण रूपमा जोसुकै जेसुकै भनोस् भन्ने हिसाबले आएर हल्लिदिनु पऱ्यो, बिचमा आएर नाच्नै जान्दैन भनेर भनेको छु। यदि केही कुरा अब नृत्य भनेको चाहिँ यस्तो हुन्छ भन्ने कुरा केही ज्ञान भएको भएदेखि चाहिँ बिचमा गएर हल्ले पनि मुख छोपी छोपी उफ्रेर चाहिँ एकछिन बसेर भनेको कारणले गर्दाखेरि एकछिन हल्लेर चाहिँ बाहिर निस्किन सक्थ्यो होला, किनकि नजानेको काम गर्न अप्ठ्यारो हुन्छ नि, लाज लाग्छ नि त। अर्को कुरा यो नैतिकताको कुरा गरौँ न। नैतिकताको कुरा गर्दै गर्दाखेरि अब हुन त यहाँ हाम्रो स्कुल नजिकै छ, धेरै पटक मैले व्यक्तिगत भेला हुँदै गर्दाखेरि त्यो कुराकानी पनि गर्ने गर्छु। शिक्षकहरू भनेको विद्यार्थीलाई एउटा चाहिँ ज्ञान दिने व्यक्तिहरू हुन्। त्यो गर्दै गर्दाखेरि त्यो घरबाट हेर्दै गर्दाखेरि प्रायः ठ्याक्कै यो चर्चको पछाडिबाट जहिले पनि एउटा चाहिँ होइन चोट तानेर बसिरहेको त्यो दृश्य देख्दै गर्दाखेरि नैतिकताको हिसाबले चाहिँ लाज लाग्नुपर्ने हो। जसले नखा भनेर चाहिँ सिकाउँछ आफै खानु भनेको नैतिकताको हिसाबले त्यो राम्रो कुरा होइन। अब प्रभुलाई विश्वास नगर्ने मानिसहरूको यस्तो एक्जाम्पल धेरै हुन्छ, उदाहरण धेरै हुन्छ। डक्टरले चुरोट नखा भन्छ, बाहिर मौका पाइ बाहिरकोपट्टिको रुममा गएर चाहिँ नि डक्टरहरूले चुरोट खाएको धेरै देखेका छौँ। नैतिकताको हिसाबले बाइबलमा हामी हेर्ने हो भनेदेखि चाहिँ हामीले ख्रिस्टलाई ग्रहण गऱ्यौँ, अघि हामीले सुसमाचार सुनाउने ऋण बोक्यौँ भनेर भन्यौँ। अब ऋण बोकिसके पछाडि ऋण तिर्नको निम्ति हामीले सुसमाचार सुनाउनु पर्ने हुन्छ। त्यसको निम्ति सर हामीलाई लाज लाग्छ कि लाग्दैन यो कुरा उस गर्छ कि यदि हामीलाई लाज लाग्छ भनेदेखि है, लाज लाग्न पनि सक्छ, तपाईँलाई मैले एउटा स्पष्ट पार्दैछु। यदि लाज लाग्छ भनेदेखि त्यो ख्रिस्टबाट आउने जुन अनन्त जीवनको एउटा चाहिँ सुनिश्चितता हुन्छ नि, त्यो हामीमा अझै पक्का भएको छैन। पक्का हामीले सुनाएको सुसमाचारबाट अनन्त जीवन प्राप्त गर्छ भने यो त हामीमा एकदम धेरै पूर्ण एउटा चाहिँ विश्वास छ भनेदेखि यही सुसमाचारले अन्य मानिसको जीवनलाई पनि परिवर्तन गर्छ भने त्यसमा तपाईँले मैले खोजौँ न, लाज के को लागि हुन्छ होला हामीलाई? येशू जसले चाहिँ होइन हामीले यो 3:16 हेऱ्यो भने पनि त्यो कुरा, जसले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, जसले आफ्नो एकमात्र पुत्र हाम्रो बिचमा पठाउनु भयो भनेर भनेको छ, जसमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट नहोस्, त्यो चाहिँ अनन्त जीवन प्राप्त गरोस्। उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अहिले हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने तापनि पहिले उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि अहिले हामीले प्रेम गर्न सकेका हौँ। हामीले कहिले पनि परमेश्वरलाई खोजेर भेट्टाएर चाहिँ प्रेम गरेका होइनौँ। आमाको गर्भमा हुनुभन्दा अगाडि नै तेरो नामलाई मैले चिनेको छु भनेर बाइबलको वचनले भन्छ। अनि एउटा घटनालाई हामीले हेऱ्यौँ भनेदेखि यो उत्पत्तिको पुस्तकमा हामीलाई थाहा छ होला तपाईँलाई यो घटना, यो इसहाक र रिबेकाको सन्तान हुँदै गर्दाखेरि होइन, एसाव र याकुब दुईजना जो चाहिँ उसको आमाको गर्भभित्रै जो लडन्त गरेको छ, तर त्यो गर्दै गर्दाखेरि किन यस्तो भयो प्रभु भनेर भन्दै गर्दाखेरि चाहिँ तेरो पेटभित्र दुईवटा जातिहरू छन् जसले चाहिँ एउटा चाहिँ पहिले जेठाले चाहिँ कान्छाको सेवा गर्नेछ भनेर चाहिँ उसको आमालाई भनिदिन्छ परमेश्वरले। जन्मेकै छैन, त्यो बालकहरू जन्मेकै छैन, तर जेठाले कान्छाको सेवा गर्नुपर्नेछ।
पहिले जन्मेकोले पछि जन्मिनेको सेवा गर्नुपर्नेछ भनेर चाहिँ रिबेकासँग परमेश्वरले यसरी बोल्नुहुन्छ। यो भन्दै गर्दाखेरि परमेश्वर आमाको गर्भभित्र कस्तो बच्चा छ, को जन्मिनेछ भन्ने कुरा सबै जान्नुहुन्छ कि पहिले हेरेर हामी भएदेखि पहिला हेरौँ, इन्टरभ्यू यसो कुराकानी गरौँ, त्यसपछि अब अलिकति कस्तो खालको विचार आउँछ यसो छुट्याउँला, हाम्रो त उपाय नै त्यही नै हो। तर परमेश्वरलाई यो गरिरहनु जरुरी छैन। उहाँले हामीलाई पहिल्यै प्रेम गर्नुभएको कारणले गर्दै गर्दाखेरि मानिस पापी छँदै उहाँको आफ्नो पुत्रलाई चाहिँ क्रुसमा टाँगिदिनु, क्रुसमा मर्नको निम्ति पठाउनु भयो भन्ने कुरा यहीँ पछाडि हामीले अर्को के अरे 5 अध्यायमा पनि पाउन सक्छौँ। अनि यो कुरा निश्चितता हुँदा हुँदै पनि मैले येशूको सुसमाचार प्रचार गर्दै गर्दाखेरि यो व्यक्तिले चाहिँ अनन्तको जीवन पाउँछ भनेर थाहा हुँदा हुँदै पनि त्यसलाई लाजको रूपमा हामी लिन्छौँ भनेदेखि फेरि एकचोटि हामीले विचार गर्नुपर्ने हुन्छ। हामी येशूले दिने अनन्तको जीवनमा हामी निश्चितता छैनौँ। जुन कुरा एकदम धेरै राम्रोसँग थाहा छ भनेदेखि हामी एकदम विश्वासका साथ मानिसहरूको बिचमा भन्छौँ नि, थाहा भएको कुरा भन्छौँ। अब यस परमेश्वरलाई यो पूर्ण रूपले जान्नु मानिसको समझको कुरा होइन, तर के द्वारा त विश्वासद्वारा, यहाँ अलि त पछाडि पनि आउँछ, विश्वासद्वारा हामी चाहिँ परमेश्वरको अगाडि धर्मी ठहरिएका छौँ। येशू क्रुसमा मर्नुभयो, तपाईँले मैले येशू क्रुसमा मर्दै गर्दाखेरि त्यहाँ सहभागी हुनुको निम्ति सिन्को पनि भाँचेनौँ। अब हामी त्यो समयमा थिँदा पनि थिएनौँ, जुन समय येशूले क्रुस बोकेर चाहिँ गलगथामा चाहिँ एउटा चाहिँ पुऱ्याएर आफू झुन्डिनको निम्ति त्यो बोकेर जानुभयो, त्यतिसम्म तपाईँहरू मेरो निम्ति एउटा इतिहास हो। तर आज क्रुसमा उहाँले भोग्नु भएको जुन प्रतिफल हुन्छ नि, त्यतिखेर नजन्मेका भए तापनि अहिले हामीले प्रत्यक्ष पायौँ कि येशू क्रुसमा किन चढ्नुभयो? मानिसको पापबाट मानिसलाई छुटकारा दिनको निम्ति हो नि। त्यतिखेर त हामी जन्मेका पनि थिएनौँ, त्यसो भए हाम्रो निम्ति के अर्थ त? तर अहिले पनि हामी जब येशूले चाहिँ मेरो निम्ति क्रुसमा मेरो पापलाई लिएर उहाँ मर्नु भएको हो र उहाँ चाहिँ मृत्यु हुनुभएको, 3 दिनमा उहाँ फेरि पनि मृत्युलाई जितेर बौरी उठ्नुभएको, यो कुरा हामी विश्वास गर्छौँ र क्रुसमा जुन एउटा चाहिँ योजना लिएर उहाँ क्रुसमा मर्नको निम्ति आउनुभएको थियो, तर त्यो फाइदा चाहिँ सबै अहिले हामीले पनि लिन पायौँ। अहिले हामी यहाँ मण्डलीमा यहाँ आमाहरू हुन्छ, अलिक वृद्ध भनेको उहाँहरू 70 वर्षको उसमा होला, 80 वर्षको उसमा होला, हामी त त्यसमा पुग्नु पनि अझै धेरै टाइम लाग्छ। तर येशूले त्यो क्रुसमा मर्नुभएको कुरा त 2000 वर्ष अगाडिको कुरा हो त्यो। अनि कसरी हामी सहभागी हुन सक्यौँ होला त्यसमा? यही कुरा होइन र विश्वासद्वारा नै हामीले मुक्ति पाएका होइन र उद्धार पाएका होइन र? त्यही विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। आज हामीले उद्धार पाएको कुरा अरूलाई भन्नको निम्ति लाज हामीलाई लाग्छ भनेदेखि त्यो उद्धारमा केही शङ्का छ तपाईँ र मलाई। ऋणी भनेका छन्। अर्को कुरा म शर्माउँदिनँ भनेर भनेका छन् सुसमाचार प्रचार गर्दै गर्दाखेरि। अर्को कुरा यो सुसमाचार चाहिँ विश्वास गर्ने प्रत्येकको मुक्तिका निम्ति यो परमेश्वरको शक्ति हो भनेर भनेका छन्। यो परमेश्वरको शक्ति, सुसमाचार परमेश्वरको शक्ति विश्वास गर्नेहरूको निम्ति भनेर भन्दै गर्दाखेरि पहिलो उदाहरण तपाईँहरूले प्रेरित पावलको लिन सक्छौँ। धेरै पटक हामीले हाम्रो मानिसहरूको बिचमा सुसमाचार सुनाउँदै गर्दा पनि एकदम कट्टर एउटा चाहिँ हृदय स्वभाव भएका मानिसहरू हाम्रो परिवारमा हुन्छन्, जसले गर्दाखेरि उनीहरू चाहिँ आउन चाहिराखेका हुँदैनन् भनेर हामी बाँड्छौँ। यो प्रेरित पावललाई हेरौँ न, यो कति धेरै कट्टर थियो होला। जब येशूको इन्काउन्टर उसँग नहुनुभन्दा अगाडि, येशूसँगको भेट नहुनुभन्दा अगाडि क्रिस्चियन भने कि रगत उम्लिन्थ्यो उसको। कसरी यो मानिसलाई समातेर झ्यालखानामा हालौँ, कसरी यो मानिसलाई सजाय दिलाउँ, कसरी यो मानिसलाई मार्नको निम्ति मद्दत गरौँ। पावल त्यस्तो किसिमको मानिस थिए। अब सुसमाचार जब येशूको सुसमाचार उसले सुन्यो, त्यस्तो कट्टर व्यक्ति के भयो? जसलाई मार्नुको निम्ति भनेर ऊ हिँड्थ्यो त्यही व्यक्तिको नाउँ घोषणा मानिसहरूको बिचमा गर्ने जिम्मेवारी उसले लिएको छ। सुसमाचारले मानिसको हृदयलाई पगाल्छ भन्ने कुरा यो हो कि यो जुन तल्लो खण्डलाई हामी हेर्छौँ भने एकजना सुधारवादका पिता भनेर भन्छौँ मार्टिन लुथर, जसले पनि यो 17 पदमा जुन लेखिएको कुरालाई सुनेर चाहिँ उसले विश्वास, एउटा येशू ख्रीष्टमाथि विश्वास गरेको थियो। धर्मी चाहिँ गवाहीको जीवन हामी जिउन सकौँ। गवाहीको जीवन हामीले किन जिउनु पर्यो? उनीहरूको माझमा हामी पुग्नुपर्ने हुन्छ। मण्डली आज एउटा चाहिँ बिना अन्य कुराहरूमा चाहिँ एउटा बिना एउटा चाहिँ दोष लाग्ने ठाउँ भयो भनेदेखि उनीहरूको बिचमा हामी जान सक्दैनौँ।
तर त्यो एउटा निर्दोष एउटा चाहिँ बलिको रूपमा जसरी येशू संसारमा आएर हाम्रो निम्ति मर्नु भएको थियो, आज मण्डलीमा त्यो जिम्मेवारी छोडेर उहाँले जानुभएको। मण्डली भनेको स्वयं तपाईँ र म हो, यो घर होइन। घर भनेको यो सङ्गति गर्ने ठाउँ मात्रै हो। यसलाई मण्डली, हामी मण्डली मण्डली भनेर भन्छौँ। परमेश्वरले बाइबलमा भन्नुभएको मण्डली जहाँ चाहिँ उहाँले पवित्र आत्माले वास गर्नुहुन्छ भनेर भनेको छ। यसको मतलब यो ठाउँको यसको सेन्टरमा, यो हलको बिचमा चाहिँ परमेश्वरले वास गर्नु होइन। तपाईँले मेरो हृदय, जुन हृदयले हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ, पवित्र आत्मा बैनाको रूपले उहाँले हामीलाई पठाउनु भएको छ, जो चाहिँ हामीभित्र वास गर्नुहुन्छ। त्यो परमेश्वरको सम्बन्ध पाएका व्यक्तिहरू धेरै पटक एउटा चाहिँ आदि मात्रै एउटा सुसमाचार हामीले एउटा चाहिँ मानिसहरूको बिचमा देखाइरहेका हुन्छ।